हिब्रूको पुस्तकमा लेखिएका कुराबाट हामी थाहा गर्न सक्दछौँ। परमेश्वरको वचन सुन्ने कुरामा उनीहरूको कान मन्द हुँदै गएको अवस्था थियो। परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो कुरालाई सुन्ने कुरामा उनीहरू एकदमै मन्द शिथिल हुँदै गएको अवस्थाहरू हामी पाउँदछौँ। र परमेश्वरको वचन सुन्ने कुरामा मन्द भएपछि उनीहरूको आत्मिक अवस्था पनि शिथिल हुँदै गएको थियो। उनीहरू एक किसिमले त्यो शिथिल अवस्थाले गर्दा बिस्तारै उनीहरूको जीवनमा हरेस खाने अवस्थाहरूमा पनि उनीहरू भइराखेको अवस्थाहरू हामी पाउँदछौँ। र तिनीहरूले प्रभुलाई पाउँदाखेरिको जुन जोस उत्साह थियो त्यो बिस्तारै सेलाउँदै गएको छ। विश्वासमा पनि उनीहरू कमजोर हुँदै गएको, सँगै भेला हुन पनि उनीहरू कम हुँदै गएको, छोडेको कुराहरू हामी पाउँदछौँ। र उनीहरूले आफ्ना अग्रजहरूको टिप्पणी गर्ने, कुरा काट्ने, धेरै कुराहरू गर्ने अवस्थामा यी विश्वासीहरू पुगेका थिए। अनि जसले गर्दा उनीहरूको आत्मिक प्रभाव चाहिँ घट्दै थियो। जुन जोस र उत्साहमा उनीहरू संसारलाई प्रभाव पार्दै थिए त्यो चाहिँ घट्दै गएको थियो। अनि यी हिब्रू क्रिस्चियनहरू वचनमा आधारित जीवन जिउन छोडेर संसारका कुराहरूमा गइरहेको थिए, अथवा यहुदी त्यति बेलाको धर्मको यहुदीहरूको प्रभाव, उनीहरूको यहुदी धर्मबाट उनीहरू जुन प्रभावित हुँदै थिए त्यो कुरातिर उनीहरू बिस्तारै त्यहाँका पनि केही कुराहरू लिने कुराहरू, त्यसमा सम्झौता गर्ने कुराहरू उनीहरू भइराखेको थियो। यस्तो अवस्थामा उनीहरू जिराखेका विश्वासीहरूलाई यो पत्र लेखिएको हामी पाउँछौँ। सिद्धान्त चाहिँ हो भातृप्रेम कायम राख्नु। दोस्रो सिद्धान्त हो अग्रजहरूको सम्झना गर्नु। तेस्रो सिद्धान्त हो येशू ख्रीष्टमा भएको अधिकारलाई पहिचान गर्नु। र चौथो सिद्धान्त हो बाइबलले सिद्धान्तलाई पक्रिराख्नु। यी चारवटा सिद्धान्तहरू हामी यहाँ एउटा अर्ती उपदेशको रूपमा दिएको कुराहरू हामी पाउँदछौँ। हिब्रू क्रिस्चियनहरू विगतमा एक किसिमले भने उनीहरूको बीचमा प्रेम थियो, एकले अर्कालाई दया माया वास्ता देखाउने कुरामा यिनीहरू अगाडि थिए। तर बिस्तारै यिनीहरूको बीचमा शिथिलता आएको थियो। अनि यहाँ परमेश्वरको वचनले उनीहरूलाई त्यो कुरालाई कायम राख है, त्यो कुराबाट तिमीहरू पछि नहट, तिमीहरूमा जुन असल कुराहरू पहिला थियो, जुन असल कुराहरू तिमीहरूले गर्दै थियौ त्यो प्रेमलाई चाहिँ अब तिमीहरूले कायम राख भन्ने कुराहरू। अनि यहाँ को कसप्रति प्रेम गर्ने कुराहरू भन्दा यहाँ भन्दछ परदेशीहरूको अतिथि सत्कार गर्ने कुरा अथवा परदेशीहरू अतिथिहरूप्रति प्रेम गर्ने कुराहरू, जोहरू चाहिँ हामीले चिनेका छैनौँ उनीहरूप्रति पनि तिमीहरूको हृदयमा वास्ता प्रेम हुने कुराहरू हामी 2 पदमा यहाँ देख्दछौँ। र 3 पदमा हेऱ्यौँ भने कैदमा परेकाहरूप्रति पनि प्रेम, कैदमा परेकाहरू, झ्यालखानमा परेकाहरू, अत्याचारमा परेकाहरूप्रति पनि तिमीहरूको प्रेम रहिरहोस्। र 4 पदमा हेर्दाखेरि श्रीमान श्रीमती बीचमा पनि तिमीहरूको प्रेम रहेको होस्। तिमीहरूले वैवाहिक सम्बन्धलाई पनि ध्यान दियौ। तिमीहरूको प्रेम चाहिँ त्यहाँ पनि सेलाएर तिमीहरू बाहिर जान थालेका छौ। तिमीहरूको विवाह चाहिँ आदरणीय हुन छोडिसकेको छ। तिमीहरूले एकले अर्कालाई जसरी प्रेम गर्नुपर्ने त्यो कुरामा पनि तिमीहरू चुक्दै गएका छौ, त्यसमा पनि तिमीहरू फर्क र आफ्नो विवाहलाई पनि तिमीहरूले प्रेम गर भन्ने कुराहरू यहाँ बताएको छ। भने 5 पदमा आउँदा चाहिँ रुपियाँ पैसाको मोहबाट अलग बस, रुपियाँ पैसालाई चाहिँ प्रेम नगर, किनकि उनीहरूले आफ्नो भविष्य आफ्नो सोचको लागि उनीहरू विचार गर्दैछन् अनि उनीहरूको ध्यान चाहिँ अब संसारको कुरातिर गइराखेको छ। अनि त्यो कुराबाट चाहिँ तिमीहरू अब फर्कन पर्छ। तिमीहरूको चाहिँ प्रेम चाहिँ एकअर्कामा हुनको लागि चाहिँ जब स्वार्थले ठाउँ पाउँछ, जब आर्थिक कुराहरू त्यहाँ आउँदछ, तब त्यो सङ्गति, त्यो भातृप्रेम भन्ने कुरा चाहिँ हराएर जाँदछ। त्यसकारण आर्थिक कुरालाई, त्यो कुराले तिमीहरूलाई ठाउँ नपाओस्, त्यो मोहबाट तिमीहरू अलग बस भनेर यहाँ अर्ती उपदेश दिएको छ। हामी अगुवाहरूलाई, हामी सेवा गर्नेहरूलाई दिएको एउटा महत्त्वपूर्ण कुराहरू यहाँ दिएको छ। जब स्वार्थ आउँछ, त्यो स्वार्थले चाहिँ कहिले त्यसले दाजुभाइ पनि भन्दैन, परिवारको सदस्य पनि भन्दैन, जसरी पनि आफ्नो फाइदा उठाउनेतिर त्यो विचार गइहाल्दछ। त्यसकारण हामीहरूको बिचमा त्यो कुरा हट्न, किन भन्दाखेरि परमेश्वरले तिमीहरूको वास्ता गर्नुहुन्छ, उहाँले तिमीहरूलाई छोड्नुहुन्न, उहाँले तिमीहरूलाई त्याग्नुहुन्न, उहाँले तिमीहरूको ख्याल गर्नुहुन्छ भनेर यहाँ व्यवस्थाको कुरामा लेखिएको कुरालाई स्मरण गराएर पनि यहाँ बताएको छ। त्यसकारण एकअर्काप्रतिको प्रेम रहनको लागि हामीले जान्नुपर्ने चाहिँ रुपियाँ पैसाको मोहबाट पनि अलग बस्छ, त्यो प्रेमबाट चाहिँ अलग बस्छ। जब त्यो प्रेमबाट अलग बस्छ, हामी एकअर्कालाई प्रेम गर्न थाल्दछौँ, एकले अर्कालाई वास्ता गर्न थाल्दछौँ, एकअर्काप्रतिको प्रेम बढ्न थाल्दछ। तर यदि त्यो कुराहरू भएन भने चाहिँ हामी बिस्तारै पहिलो तिमोथी 6:10 भने चाहिँ रुपियाँ पैसा नै सबै खराबीको जरा हो। रुपियाँ पैसाकै कारणले गर्दाखेरि कतिजना चाहिँ परमेश्वरबाट टाढा भएका छन्, आफ्नो विश्वास पनि गुमाएका छन्। यो रुपियाँ पैसा चाहिँ त्यस्तो कुरा, अनि यसबाट टाढा रहनलाई पनि यहाँ बताएको छ। अनि भातृप्रेम कायम राख्नको लागि चाहिँ यस्ता यी लोभ लालचाका कुराबाट हामी निस्किन सकेनौँ भने चाहिँ हामीमा भातृप्रेम रहन सक्दैन। यो प्रेम परमेश्वरबाटको प्रेम हो। अनि यो प्रेम चाहिँ हामीले जब परमेश्वरलाई चिन्यौँ त्यहाँबाट आउने प्रेम हो। मर्कुस 12:30 लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गर। अनि यो आज्ञा हो, प्रेम गर। कसरी? सारा हृदय, सारा समझ, सारा शक्ति, सारा प्राणले प्रेम गर। अनि हामीले एकअर्कालाई प्रेम गर्नको लागि हामीले आफ्नो प्रेमले सक्दैनौँ, तर हामी जब परमेश्वरलाई सारा हृदय, सारा प्राण, शक्तिले प्रेम गर्न थाल्छौँ तब हामी एकअर्कालाई पनि यो प्रेम व्यक्त गर्न सक्छौँ। किनकि परमेश्वरको प्रेमले नभरिएको व्यक्तिले अरूलाई प्रेम गर्न सक्दैन। उसको हृदयमा स्वार्थ नै हुन्छ। त्यो स्वार्थकै लागि उसले अरूलाई प्रेम गरेको जस्तो उसले प्रेम गरेको जस्तो देखे तापनि तर भित्र चाहिँ उसमा स्वार्थले नै काम गरेछ भने उसले उसबाट केही फाइदा नै उठाइराखेको हुन्छ। त्यसकारण परमेश्वरको प्रेमले जब हामी भरिन्छौँ तब मात्र यो दया, माया, वास्ता भन्ने कुरा, यो भातृप्रेम भन्ने कुरा अगाडि आउन सक्दछ। त्यसकारण यो कुरालाई हामीले ध्यान दिनुपर्ने कुरा। र दोस्रो सिद्धान्त चाहिँ के हामीले देख्यौँ, अग्रजहरूको सम्झना गर्नु। 7 पदमा हामीले हेऱ्यौँ भनेदेखि अघि यहाँ लेखेको छ, आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान दियो र तिनीहरूका विश्वासको अनुकरण गर। यहाँ यो चाहिँ एउटा आज्ञाको रूपमा दिएको छ, यो चाहिँ एउटा इम्पेरेटिभमा दिएको छ। अनि यो कस्तो आज्ञा भन्दा नगरी नहुने आज्ञा। यो चाहिँ एउटा लङ टर्म कमिटमेन्टको रूपमा बताइएको छ। जब जब तिमीहरूले अग्रजहरूलाई बिर्सने अवस्था आउँछ, तिमीहरू अब आफ्नै कुरातिर लाग्न थाल्छौ, त्यति बेला तिमीहरू फर्क र तिमीहरूको अग्रजहरूलाई सम्झ, अग्रजहरूलाई विचार गर। अनि अग्रजहरूको कुन कुरा सम्झने भन्दाखेरि उहाँहरूले सुनाएको वचन, उहाँहरूले रोपेको वचन, उहाँहरूले कस्तो प्रकारले वचन छर्नुभयो, उहाँहरूले कस्तो प्रकारले आफ्नो विश्वासलाई जोगाउनु भयो, होइन, उहाँले जिएको जीवनबाट प्राप्त उपलब्धिहरू के थिए, असल कुराहरू के थिए, उहाँले येशूमाथि राख्नुभएको विश्वास कस्तो थियो, त्यो कुरालाई तिमीहरूले सम्झ। यहाँ भनेको छ तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ, उनीहरूको जीवनबाट प्राप्त असल कुराहरू के थिए त्यो कुरालाई ध्यान देऊ र तिनीहरूको विश्वासको अनुकरण गर। उनीहरूले ख्रिस्टमाथि उहाँहरूले राख्नुभएको विश्वासको अनुकरण गर।